कोदोको के भन्छ यसलाई, पिठो, कोदोको पिठो यो होइन।
पिठो।
यहाँको यो रोटी बेल्ने यो पनि त्यही हो, यो डल्लो डल्लो। अनि यहाँ बन्दैछ कोदोको मोमो।
यहाँ पनि मकै भुटेको छ भन्न, यहाँ कस्तो रहेछ।
यो किमा हो, यो चाहिँ पुरा प्योर 100% शुद्धताले भरिपूर्ण भेज किमा। त्यही माथि यो अर्ग्यानिक कोदोको पिठो मोमो।
अर्ग्यानिक बनाउने मान्छे।
यता
यो त चटपटे हो, चटपटे
100% शुद्धता अर्ग्यानिक चटपटे पो भन्छ त के।
हाम्रो काठमाडौँमै फलेको हो। अनाबै एउची राजा राख्नुपर्छ यी एउची राजा। अब यसलाई प्याज हाल्ने, यसलाई नुन पर्सन हाल्ने, हरियो पर्सन काटेर हाल्ने, के के हाल्ने मसलाहरू चट्ट बनाएर खाने। यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि।
करेन्ट भन्दा पिरो भएछ।
देख्नुभयो? ए धेरै मिठो छ मकैको चटपटे।
मिठो चाहिँ मिठो हुँदो रहेछ, पहिलोचोटि ट्राई गरेको,
हरियो खोर्सानी हाल्नुपर्छ,
प्याज हाल्नुपर्छ।
प्याज हाल्नुपर्छ।
तर राम्रै पिरो हो,
छिटो छिटो खाऊ न, गम गम।
पिरो धुम त हो। माइलीको लुक्स। मोमो बनाउँदा यत्तिको पिठो चाहिँ दल्नुपर्छ अनुहारमा।
अनि पो अर्ग्यानिक मोमो बन्छ त हो, त्यसै बन्छ।
यता फर्किने, यता।
अनि तेरो मोमो बसाल्दैनस्?
अनि मोमो चाहिँ टाइममा
ल यो चाहिँ कोदोको मोमो हो। अब कस्तो हुन्छ देखा जाएगा। अब
मिठो हुन्छ हौ, चिन्ता नगर्नु न तपाईँ।
ल अचार।
अचार चाख्दै
अनुहार पनि हेर्नु अलिकति।
झन्डै मिठो भएछ।
यो चाहिँ सुप।
सुपमा के नपुगेको जस्तो छ है।
यहाँ कोदोको मोमो अब म खान्न, मिठो लागेन भने।
मिठै हुन्छ हौ।
यता चाहिँ हाम्रो बर्तनवाला। यो पाक्यो कि पाकेन भन्ने थाहा भएन क्या।
पाक्यो जस्तो लाग्छ कि मलाई।
ल खाऊ त,
तातो छ नि त हौ। पाक्यो क्या यी? खुर्सानी चाहिँ पऱ्यो मेरो मुखमा। पाक्यो।
गाउँमा खाऊ न।
तातो छ।
पाकेछ? ल ठिक छ, ढिँडो जस्तै देखेर क्या।
भरे यहाँ यहाँ खुलेर है।
कस्तो रोटीसँग के बेरेर खाएको जस्तो पो लाग्यो मलाई त। आयो
तर केमा राख्ने?
मोमो चाउने
केमा राख्ने?
कोदोको मोमो है,
यस, यो कोदोको मोमो होइन, च्याट्ट लगाएर हामीले यसरी बनाएको
त्यो पनि भेजमा। ठिक।
खाएँ ल।
तर यो चिसो भन्दा नि अब तातो छ नि, तातो चाहिँ मिठो हुँदो रहेछ। तर यो कोदोको पिठो पनि नि अलिक पातलो बेर्नु पर्दो रहेछ। तर पिरो भएछ,
चाट्यो ल, चाट्यो।
जाँदैन,
कौसीको 5वटा डल्ले खोर्सानी हालेको मैले, अनि फेरि त्यहाँको 2टा खोर्सानी पिनेर हालेको,
मार्ने विचार छ क्या पिरोले।
14वटा हालेर खाने त्यति हाल्दा मर्छ।
जिब्रोको फेद फेद पिरो भयो।
आजको विनर चाहिँ म भइसकेको छु।
त्यसको उपलक्ष्यमा भाँडा माझ्नुपर्छ।
Bye bye.